नमस्कार, म प्रतिबिम्ब सुमन। आज तपाईहरूमाझ नयाँ काण्ड शीर्षकको एक नयाँ कथा लिएर उपस्थित भएको छु। यो कथा मैले नयाँ पुस्तालाई रिप्रेजेन्ट गर्दै लेखेको छु। यो कथामा प्रयोग भएका केही भल्गर शब्दभन्दा यो कथाको भावलाई हजुरहरूले आत्मसात गरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। कथा यसरी सुरु हुन्छ। हामी त बुङ्गै मरिने भयो यार, यो सालाले त क्या चुवा केटी पट्याएको छ। क्यामेल चुरोटको प्याकेटबाट एउटा चुरोट निकाल्दै नवीन बोल्यो, साला हामीलाई चुत्या बनाउँछ। प्रत्येक जिल्लामा जसको एक एकवटा गर्लफ्रेन्ड छ उसैले गफ दिन्छ मुला। नवीनको कुरा नसकिँदै सुभाषले जवाब फर्कायो, त्यसो नभन्न, यो सालाको पर्समा 2 हप्तादेखिको कन्डम त्यत्तिकै छ। नलराजले छनै पेल्यो। सबै केटाहरू गलल हाँसे। जसले बेलुन र कन्डम चिन्दैन उसैले गफ दिन्छ मुला। नवीन चुरोट सल्काउँदै छोकियो। चुप लाग मुला, आओ चियर्स गरौँ। सबै क्यानको बियर खोलेर विशाल बोल्यो। विशाल गम्भीर प्रकृतिको केटा हो, ऊहरू जस्तो रेला गर्दैन। अझ भनौँ उसलाई जिन्दगीले नै रेला गर्न दिएको छैन। सबै केटाहरू काम गर्छन् विशाल बाहेक। नवीन धनी बाउको एक्लो छोरा हो, आइएलटीएस गर्दैछ। सुभाष काम गर्दै कोरियन भाषा पढ्दै। सुभाष लगनशील केटा हो, उसलाई बाआमाको दुःख थाहा छ। ऊ ट्यालेन्ट पनि छ, तर नवीन जस्तो अस्ट्रेलिया जान चाहँदैन, कारण पैसा धेरै फसाउनुपर्छ। नवीन ह्यान्डसम छ, साँच्चीकै उसको जिल्लै पछि गर्लफ्रेन्ड हुन्छ। 2 हप्ताभन्दा लामो समय उसको पर्समा एउटै कन्डम भयो भने आफ्नो सुन्दरतालाई गाली गर्न थाल्छ। विशाल भने पागल प्रेमी हो। प्रेमिकाले गाँठ नभएकै कारण छोडेपछि जसोतसो सम्हालिएर काठमाडौँ बसेको छ, पीएचडी गर्छु भनेर। साला कसरी केटी पट्याउँछस् है नवीने, हामीलाई नि टिप्स they न। अलिकति नसा चढेपछि सुभाष बोल्यो, मानौ कि नवीन लभ मास्टर हो। केटीहरू भनेको पात हुन् केटा हो, पट्याउने होइन। कुल्चिएर हिँड्नुपर्छ, आफै टाँसिन्छन् पैतालामा। कहिले धोएर पखाल्ने भन्ने आफ्नो मर्जीको कुरा। नवीनले यसरी उत्तर दियो कि मानौ केटीहरू लिसो टाँसिएको पात हुन्, जसलाई उसले टसाउन मन लागे टसाउँछ अनि मन नलागे साबुन पानी लगाएर धुन्छ। धेरै गफ नदे मुजी, विशाल यति मात्र बोल्यो। ऊ धेरै बोल्दैन। भर्सक मुन्टो हल्लाएर हो या होइन भनेर बुझ्ने कुरा भएसम्म उसले शब्दको पनि प्रयोग गर्दैन। उनीहरूको ग्याङमा सबैभन्दा पीडित पनि ऊ नै हो। न जागिर छ न गर्लफ्रेन्ड नै। सुभाषको आफ्नै गर्लफ्रेन्ड छ, बिहे गर्नेवाली, तर ऊ साथीको अघि कहिल्यै छ भन्दैन। साथीहरूको अघि न फोन गर्छ न म्यासेज नै। नवीन भने धनी बाउको एक्लो छोरो हो र प्लेबोय पनि। उसको आफ्नै बुलेट बाइक छ। कस्तो नपत्याएको मुजी, एक दुईवटीलाई त भिडियो कलमै नाङ्गेदार बनाइदिन्छु। नवीन त्यत्तिकै कड्कियो। यसरी कड्कियो कि मानौ पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा बहादुर काम हो केटीहरूलाई नङ्ग्याउनु। गफ दिन्छ साला, सुभाषले थप्यो। नपत्याएको तिमीहरू सबजना चुप लागेर हेर मुजी, अहिले देखाइदिन्छु। नवीनले तत्काल मोबाइल निकाल्यो। ऊ केटीलाई नङ्ग्याउन यसरी हतारिएको छ कि मानौ जसरी हतारिँदै कुदेको होस् प्लेन छुट्न लागेको यात्री। टुई टुई दुई पटक म्यासेन्जरको रिङ बजेपछि फोन उठ्यो। नवीनले फोन उठ्ने बित्तिकै किस गर्यो र भन्यो, मिस you so much मेरो बुढी। उसको आवाज र अनुहारको भाव देखेर यस्तो लाग्थ्यो उसले संसारमा कसैलाई मिस गरिरहेको छ भने मात्र उसैलाई। मिस you to मेरो बुढो। यति भनेपछि उताबाट पनि चुप्प गरेको आवाज सुनियो। खुब याद आइरहेको छ सानो तिम्रो। नवीन भावुक हुँदै बोल्यो, मानौ कि ऊ यो सम्बन्ध भएन भने एक पल पनि बाँच्न सक्दैन। केटाहरू भिडियो कल हेरिरहेका छन्, कोही चुइक्क नबोली। नवीनले क्यामेरा आफूमा मात्र फोकस गरेको छ। ऊ सतर्क छ, अरू कोही नदेखिउन् र उसले आफ्नो मिसन पुरा गर्न सकोस्। मलाई झन् धेरै याद आइरहेको छ मेरो बुढाको। उताबाट रुन्चे अनुहार लगाउँदै बोली नवीनकी प्रेमिका। एकैछिन इमोसनल ब्ल्याकमेल गरेपछि नवीनले रोमान्टिक हुँदै भन्यो, अस्ति नगरकोटमा हामीले के गरेका थियौँ बिर्सियौ? लजाउँदै उताबाट छैन भन्दै हातको औँला टोकी केटीले। आज पनि त्यस्तै गर्न मन लागेको छ सानो। नवीन पातिँदै बोल्यो, पागल, जे पायो त्यही। यति भनेर केटी लजाई। एकपटक देखाउन मेरो मुटु, हेर्न मन लाग्यो। नवीनले आफ्नो सीमा नै पो तोड्यो।
एकैछिन त केटी नाइ भन्दै थिए। फेरि नवीनले तिमीलाई आफ्नो बुढाको माया लाग्दैन, आफ्नो बुढालाई देखाउनुहुन्न र भन्दै इमोसनल ब्ल्याकमेल गर्यो। केटी लजाउँदै नाङ्गेदार भइदिए। केटाहरूले खुब जिब्रो पड्काए। त्यत्तिकैमा खोकिदियो विशाल। केटीले आत्तिँदै क्यामेरा उल्टाएर सोधी, त्यहाँ को छ, एक्लै छु भनेको होइन? केटो आत्तियो, तर नर्मल हुँदै कुरा मिलायो, कोही होइन, पल्लो कोठाको दाई होला खोकेको। यति भनेपछि केटो खुब कन्फिडेन्ट देखियो। केटीले फेरि आफ्नो नाङ्गो शरीर देखाउँदै भनी, तिमी पनि देखाउ न मेरो बुढो। केटाहरू छेउमै भएको कारण केटोले खुब लजाएर फोन काट्यो र बहादुरी देखाउँदै भन्यो, हेर केटा हो, आइमीको जात भनेको हजारको नोटमा हुन्छ, सुनेको छस् नि, आइमीको बुद्धि पछाडि घिचुकमा हुन्छ, त्यो पनि कपालले छोपेको। केटाहरू गलल हाँसे, विशाल बाहेक। सुभाषले फेरि गुनासो गर्यो, आफ्नो त न अनुहार छ न पैसा, भगवानले पनि खुब ठगेका हुन् यार। यस्तो लाग्छ सुभाष गुनासो गर्न मात्र जन्मिएको हो। खुब ठुलो काम गरिस् मुजी। विशाल उताबाट जङ्गियो। उसले केटीहरूलाई खुब रेस्पेक्ट गर्छ। उसले आफ्नो पूर्व प्रेमिकाको बारेमा समेत कसैलाई भनेको छैन, कारण केटाहरू विश्वास गर्न लायक हुँदैनन्। ऊ छुटेकी प्रेमिकाको समेत खुब सम्मान गर्छ। आफूले पट्याउन नसकेपछि यस्तै हो मुजी, अरूको डाँड गर्यो बस्यो। नवीनले उल्टै पो उडाइदियो विशाललाई। अझै थप्यो, भाइ मर्दाको छोराले जे पनि गर्छ, सबै कहाँ त जस्ता नामर्द हुन्छन् र, अझै हेर्छस् भने भन्, अर्कीलाई नि देखाइदिन्छु नाङ्गेदार पारेर। केटाहरू गलल हाँसे, मानौ अरूको व्यवस्थामा हाँस्नु उनीहरूको विशेषता हो। त्यत्तिकैमा प्रेमले उचाल्यो, गफ नदे मुलाङ, एउटीलाई त मरेर देखाइस् अर्कीको गफ दिन्छ, ल सक्छस् भने स्क्रिन रेकर्ड गरेर देखा त। हेर्छस् मुजी। नवीन फेरि जङ्गियो र स्क्रिन रेकर्ड अन गरेर मेसेन्जरमा प्रतीक्षा सर्च गर्दै फोन लगायो। फोन लगाउँदै गर्दा उसले अर्डर दिँदै भन्यो, सबजना चुप लाग मुजी, श्वाससम्म फेर्ने होइन। यसपालि फोन उठ्न केही समय लाग्यो। फोन उठिसक्न नपाउँदै नवीन बोल्यो, यत्रो बेर किन फोन नगरेकी, तँलाई थाहा छ त म तँ बिना बाँच्न सक्दिनँ भनेर। नवीन त्यत्तिकै रुन्चे भइदियो, मानौ कि उसले रोमियोले जुलियटलाई भन्दा धेरै प्रेम गर्छ प्रतीक्षालाई। भर्खर त भान्साबाट रुममा आउँदैछु, फोन गर्नै लागेकी थिएँ नि, दुखी नहौ न मेरो राजा, लाडे पल्टिँदै बोली प्रतीक्षा। प्यारू, खुब सम्झना आएको छ आज तिम्रो, मर्न लागेको स्वर निकालेर बोल्यो नवीन। मलाई पनि, रुनै लागेको स्वर निकालेर प्रतीक्षाले जवाब फर्काए र थपे, हामी छिट्टै बिहे गरौँ न राजा, म यसरी बस्न सक्दिनँ। मेरी बुढीलाई छिट्टै ल्याउँछु बाजा घन्काएर, अस्ट्रेलिया जानु अघि नै, अनि उतै गएर घोर्ले छोरो पाउने है। उसले त मनको लड्डु समेत पो चखाउन भ्यायो। प्रतीक्षा पनि खुब अवसरवादी छ। उसले पनि आँखा चिम्म गरेर मेरो बुढो भन्दै चुप्पा गरिदिए। प्यारू, आज खुब मन लागेको छ मलाई, नवीन फेरि पात्तिँदै बोल्यो। मलाई पनि भन्दै लजाई प्रतीक्षा र थपी, अस्ति टाँडीको खुब याद आइरहेको छ मेरो बुढो, एकपटक देखाउन प्यारू। नवीनले सीमाको डोरीलाई च्वाट्ट काटिदिँदै बोल्यो। प्रतीक्षाले नाइ भन्दै एक एक गरेर लुगा फुकारेर नङ्गिदिए। उसले पुरै नङ्गिँदा समेत नाइ भन्न भने छोडेकी थिइन। फोन काटेपछि केटाहरू खुब हाँसे, विशाल बाहेक। यो त सेक्सन एकी प्रतीक्षा होइन? नलराजले अप्रत्याशित प्रश्न सोध्यो। जो भए पनि हेरिस् नि मुजी, तँलाई किन चाहियो खोजी नीति? भाइ, तिर्खा लागेको बेला कुवामा गएर पानी खाने हो, कहाँबाट जम्यो भनेर अनुसन्धान गर्ने होइन। नवीनले त उल्टै पो थर्काइदियो। सबै केटाहरूले नवराजलाई बिचराको भावमा हेरे। खै किन हो, विशालले नराम्रो अनुहार लगायो, केही बोलेन। कालो अनुहार लगाउँदै म निस्कन्छु है केटा हो भनेर निस्कन पो लाग्यो। चुप लाग मुजी, मास्टर सकिएपछि बल्ल बल्ल भेट भएको छ, बस आनन्दले, नवीनले अनुरोध गर्यो। होइन यार, रुममा बस्ने भाइ हल्का बिरामी छ, म निस्कन्छु। विशालको अनुहार कालो थियो। खै किन हो, कसैले अनुमान नै गर्न सकेनन्। विशाल त्यत्तिकै निस्कियो। यो मुजी पनि लास्ट आँडेछ केटा हो, खोइ के हुन्छ बेला बेला मुजीलाई, विशाल निस्किएपछि नवीन कड्कियो। कति मुजी मुजी भनेको मुजी, सुभाषले नवीनलाई उडाउँदै भन्यो। साँच्चीकै नवीन मुजी नलगाई एक वाक्य पनि बोल्न सक्दैन। यो मुजीको एउटा छुट्टै कथा छ केटा हो, सुन्छस्? नवराजले ठुलै राज खोल्न लागे जसरी प्रश्न गर्यो। केटाहरू सबैले सुन्ने प्रतिक्रिया जनाए। अस्ति म यो सालेको घरमा गएको थिएँ। घरमा बाउले पैसा मात्र उडाइस फोकटमा, काम दाम छैन चुत्याएको भनेर गाली गर्दै थिए। यसले के भन्यो थाहा छ? कति किचकिच गरेको मुजी अस्ट्रेलिया गएपछि देखाइदिन्छु। बाउले यसलाई यसरी हाने। नवराज कुरा नसकिने हाँस्न पो थाल्यो, मानौ कि ऊ पागल हो। हावा, बाउलाई पनि मुजी भन्यो त यसले? सुभाषले विरोधाभासपूर्ण प्रश्न गर्दै नवीनलाई नै उडाइदियो। हो के? नभई यही मुजीलाई सोध्न। योभन्दा ठुलो अर्को प्रमाण नै चाहिएन। केटाहरू गलल हाँसे। नवीन हल्का लजाउँदै बोल्यो, नबोलौँ भन्दा भन्दै निस्किहाल्छ त मुजी। उसले फेरि पो मुजी भन्यो। केटाहरूले रावण हाँसो हाँसेर कोठा नै थर्काए। हाँसो रोकिएपछि प्रेम बोल्यो, साँच्ची अहिको स्क्रिन रेकर्ड हामीलाई नि सारिँदैन यार। नवीनले ठाडै अस्वीकार गरियो कुरा। केटाहरूले नवीनको तारिफ गर्दै खुब रक्सी खाए। यसरी रक्सी खाए कि मानौ अब उनीहरूलाई कहिले खानु नै पर्दैन। रक्सीले मात्दै गएपछि नवीन बोल्यो, त मुजी मेरो साथी होइनस्, ब्लुटुथ अन गर मुजी, म पठाइदिन्छु। फेरि लिक भयो भने चाहिँ मर्छस् नि, मलाई नि पठा न भन्दै सबै केटाहरूले हाले स्क्रिन रेकर्ड। नवीनले फेरि थप्यो, यहाँ आज भएका 5 जनालाई मात्र थाहा छ, यो लिक भयो भने मारिदिन्छु नि मुजी फेरि। रक्सीले छोडेपछि सबै तितर बितर भए। केही महिनापछि केटाहरूले फेरि पार्टी गरे। नवीनको अस्ट्रेलियाको भिजा लागेको पार्टी। हुन त सुभाषको पनि एलसी अर्थात् लेबर कन्ट्र्याक्ट झरेको छ कोरियाको, तर ऊ यति कन्टक छ कि कसैलाई पार्टी त के एक कप चिया समेत खुवाउँदैन। तर दुवैजनाको पार्टी है केटा हो भन्दै उसले सबै केटाहरूलाई टारिदियो आजै। योपालि केटाहरूले कसैले कसैलाई नङ्गाएनन् भिडियो कलमा। सुभाषले त अस्ट्रेलिया गएपछि तेरा गर्लफ्रेन्डहरू त मर्छन् त केटा भनेर नवीनलाई प्रश्न सोद्धा नवीनले सब खल्ली बल्ली मुजी, भिजा लागेपछि सबसँग बोल्न छोडिदिएँ भनेपछि केटाहरूले अरू प्रश्नै गरेनन्। केटाहरूले पनि नवीनले जस्तै गरी बुझिदिए सायद। केटीहरू भनेको पकेटमा राखेको निर्जीव वस्तु हो, जसलाई मन लागेको बेला समाउन र मन नलागेको बेला छोड्न मिल्छ। आजभोलि कसैसँग कसैको भेट हुँदैन। जीवन सम्झौता हो। विशालले जीवनलाई बुझेको छ। पटक पटक कलेज टप गरेर पनि आफूले भने जस्तो जागिर नपाएपछि ऊ गाउँको एकजना भाइसँग काठमाडौँमा ट्युसन पढाएर PhD गर्न लागि परेको छ। जागिर नखाएपछि घरसम्म पुग्ने बाटो समेत भत्किएको छ उसका लागि। कहिलेकाहीँ आमाले फोन गर्दा उसले हो या अमा उत्तर दिन्छ। यस्तो लाग्छ टाढाबाट टाउको हल्लाएको नदेख्ने भएकाले उसले हो या होइन भन्न दुःख गरिरहेको छ। जागिर नपाएको पीडा, घरसँगको सम्बन्ध विच्छेद र पैसा नभएकै कारण छुटेकी प्रेमिकाको कारण उसलाई खुबै तनाव हुन्छ अचेल। हुन त तनाव पनि आजभोलि उसँग नै थाकिसकेको छ। दाई, बजारमा नयाँ काण्ड आएको छ नि हेर्ने? विशालको सँगै बस्ने भाइले सोध्यो। विशालले पर्दैन भन्ने भावको टाउको हल्लाइदियो। टाउकोले काम चल्ने बेलासम्म उसले शब्दको प्रयोग गर्दैन। आफ्नै जीवनसँग हारेको मान्छे अरूको काण्डले खुसी होइन भन्ने उसलाई राम्ररी थाहा छ। पर्दैन भन्दा भन्दै उसको भाइले म्यासेन्जरमा लिङ्क पठायो। भिडियो खोल्नासाथ विशाल छाँगाबाट खसे जस्तै भयो। यो भिडियो उसकै प्रेमिकाको थियो। उसकै प्रेमिका अर्थात् प्रतीक्षा, जो आँखै अगाडि भिडियो कलमा नाङ्गिएपछि बहाना बनाउँदै विशाल पार्टीबाट निस्किएको थियो। कसम, उसले प्रतीक्षालाई बिछट्टै माया गर्थ्यो। प्रत्येक डेटिङमा एक भित्ताको स्पेस राखेर बस्ने विशालले कहिले प्रतीक्षालाई गिद्धे नजरले हेरेन। उसले प्रेममा परेको बेला लेखेको थियो उसलाई, प्राणप्यारी प्रतीक्षा, तिमीलाई थाहा छ तिम्रो मिलेका गोलाकार बक्सेस्थल देखेर मेरो लिङ्ग कहिले उत्तेजित हुँदैन, न त तिम्रो छिनेको कम्मरले नि काबुल बनाउँछ। कसम, म तिम्रो सुन्दर हिपसँग कहिल्यै फिदा भएको छैन। मलाई थाहा छ साँचो प्रेममा सेक्ससँगको सम्बन्ध दूर दूरसम्म हुँदैन।
बस मलाई त सधैँ तिमी मेरो छेउमा भइदिए पुग्छ। ऊ पनि मुस्कुराएकी थिए यो सुनेर। तर पछि विशालसँग चिया खाने समेत पैसा नभएपछि उसले प्रत्युत्तर पठाएकी थिए, मलाई थाहा छ तिमीले मलाई खुब माया गर्छौ, तर के म भोक लाग्दा तिमीलाई एक किस गरेर अगाउँछु? जब मेरो पेन्टी र ब्रा च्यातिन्छ त्यो समय तिम्रो प्रेमले मेरो लाज ढाक्छ? जब म बिरामी पर्छु त्यो समय हस्पिटलले मैले प्रेम गरेकै कारण फ्रीमा उपचार गरिदिन्छ? या तिम्रो किस्नी हरेक रोगको दबाई हो? एउटा कुरा कान खोलेर सुन मिस्टर, यो कलियुग हो जहाँ भिखारीसँग होइन कुबेरसँग प्रेम हुन्छ। यति भनेपछि उसले लेखेको थियो म्यासेज, प्राणप्यारी प्रतीक्षा, म तिमीलाई रोमियोले जुलियटलाई भन्दा, मजनुले नैनालाई भन्दा, मदनले मुनालाई भन्दा अनि ज्याकले रोजलाई भन्दा धेरै प्रेम गर्छु। ती सबै फेक हुन्, कसम फेक हुन्, मात्र किताबमा सीमित। म त तिमीलाई साँच्चीकै प्रेम गर्छु, त्योभन्दा पनि धेरै। म तिमी बिना बाँच्नै सक्दिनँ। रह्यो पैसाको कुरा, कलेज टपर हुँ, पढाइ त सक्न देऊ, तिमीलाई जसरी पनि खुसीले पाल्छु। यति नभन्दै उसले मुखभरिको जवाफ पायो, पहिले चिया खाएको पैसा तिर्न सक्ने क्षमता त बनाऊ, त्यसपछि बग्नु भावनामा। उसको मुखमा बुझो लाग्यो, आँखाभरि आँसु थिए, तर मुस्कुराएको इमोजीसँगै ओके तिम्रो खुसी नै मेरो भनेर पठाइदियो। उसकी प्रेमिकाले भने रोएको इमोजी पठाई। मुस्कुराएको त इमोजी पो थियो, विशालको मन थिएन। मन दुखी बनाउँदै मुस्कुराएको इमोजी पठाउँदा उसले सोचेको थियो, न सबै मुस्कुराएकाहरू खुसी हुन्छन्, न सबै रोइरहेकाहरू दुखी नै। त्यसपछि जति म्यासेज पठाउन खोजे पनि गएन, उसले त ब्लकै पो गरिछे। धेरै दिन उसको सम्झनामा पागल भएपछि बेहोसीमै लेखेको थियो उसले एक स्ट्याटस, प्रेममा प्रेम कम र स्वार्थ ज्यादा हुन्छ। ऊ पागल जस्तै भएको देखेर सँगै बस्ने भाइले भनेको थियो उसलाई, या छोडिदिनु दाई, अक्सर पातहरूले छोडेर जाने गर्छन् रुखलाई। विशाल एकदमै इमान्दार मान्छे हो, अरूलाई दोष लगाउनु हुन्न भन्ने बुझेको मान्छे। उसले आँखाभरि आँसु पारेर तत्काल भाइको जवाब फर्कायो, त्यस्तो होइन भाइ, रुखलाई पातले छोड्छ भन्नु त हाम्रो घमण्ड हो, मन बुझाउने बाटो हो। खासमा पात रुखमा बस्न लायक नभएपछि रुखले नि उसलाई छोडेर जा भन्छ। धेरै दिन ऊ पागल जस्तै बन्यो, तर मन हो बुझाउनु पर्छ। आफैले आफैलाई गाली गर्यो, भन्यो उसको के दोष, म नै उसको लायक छैन। माया गर्नेहरूले जुनसुकै अवस्था आए पनि आफ्नो प्रेमी या प्रेमिकाको कुभलो चिताउँदैनन्। र मनमा नै भन्यो, मसँग भएर तिमी दुखी हुनुभन्दा अरूसँग भएर खुसी हुनु बेस। एक दुई दिनपछि युट्युब लगायत सामाजिक सञ्जालभरि भाइरल भयो काण्ड। प्रतीक्षाले त आत्महत्या पो गरिछे। छ्यापछ्याप्ती आइरह्यो युट्युबमा न्युज। आखिर कोन प्रतीक्षा, किन गरिन् आत्महत्या? यो युवती जसले सेक्स भिडियो बाहिरिएपछि गरिन् आत्महत्या। को थिए ती पुरुष जसले प्रतीक्षालाई आत्महत्याको अवस्थासम्म पुर्याए, आदि आदि। भिडियोमा नवीनको अनुहार भने ब्लर गरिएको थियो। पछि कसले कहाँबाट अपलोड गर्यो भन्ने पनि पत्ता लागेन। अपलोड त तिनै ग्याङका 5 मध्ये एकले गरेका थिए। न आँखै अगाडि गरिएको स्क्रिन रेकर्डबारे विशाल बोल्न सक्यो, न भिडियो अपलोड गरेर आत्महत्याको अवस्थासम्म पुर्याउने हत्यारा नै पत्ता लगाउन। केवल विशाललाई युट्युबको एउटै प्रश्नले दुखाइरह्यो सधैँ, को थिए ती पुरुष जसले प्रतीक्षालाई आत्महत्याको अवस्थासम्म पुर्याए? उसले सधैँ आफूलाई दोष दिइरह्यो, आफ्नो गरिबीको कारण भएको यो सब हो, म नै हो आत्महत्या गर्न उक्साउने प्राणी। पढाइ, जागिर नपाएको पीडा, गुमाएकी प्रेमिका, धोकेबाज साथीहरू आदि आदिको कारण विशालको मानसिक अवस्था ठिक छैन अचेल। झ्याप्पदारी, लामो लट्टादारी कपाल, भ्याङ्लो नसुहाउने लुगा, नकाटेका लामा फोहोरी नङ। कसम प्रतीक्षाले आत्महत्या गरेपछि ऊ पागल जस्तै बनेको छ। तर ऊ योपालि मनोविज्ञान विषयमा PhD गर्दैछ।